विश्व प्रसिद्ध विश्व सम्पदाको सूचीमा रहेको स्वयम्भू महाचैत्यको बारेमा जानकारी दिने क्रममा फेरि पनि यहाँहरूलाई यो तेस्रो भागमा स्वागत गर्दछु। स्वयम्भू महाचैत्यको बारेमा तथागत शाक्यमुनि बुद्धले बताउँदै गर्दाखेरि यस काठमाडौँ उपत्यकाको बारेमा पनि तथागत शाक्यमुनि बुद्धले बताउनु भएको छ। आज यसै काठमाडौँ उपत्यका सम्बन्धी जानकारी लिएर फेरि पनि तपाईँहरू समक्ष उपस्थित भएको छु। भिडियोको अन्तिमसम्म रहेर साथ दिनुहोला। नमस्कार, टसिदिले। जब तथागत बुद्धले स्वयम्भू महाचैत्यको बारेमा जानकारी दिँदै गर्ने क्रममा फेरि पनि च्याम्पा अर्थात् मैत्री नाम गरेको बोधिसत्वले यस काठमाडौँ उपत्यकाको बारेमा तथागत शाक्यमुनि बुद्धलाई यस प्रकारको प्रश्न गर्नुभयो। तथागत, कुन बुद्धकालीन समयमा यस उपत्यकामा अथवा यस काठमाडौँ उपत्यकामा गाउँ, नगर, सहर, जिल्ला, देश, राज्य, बस्तीहरू बस्न सुरु भएको हो भनेर यसरी च्याम्पा अर्थात् मैत्री नाम गरेको बोधिसत्वले तथागत शाक्यमुनि बुद्धलाई प्रश्न गर्नुभयो। त्यसपछि यस उपत्यकाको बारेमा अथवा काठमाडौँ उपत्यकाको बारेमा तथागत शाक्यमुनि बुद्धले यसरी बताउनु भएको थियो। अब यसरी चीनको पञ्चटापु मञ्जुश्री पर्वतबाट वज्राचार्य मञ्जुदेव पाल्नु भएर काठमाडौँ उपत्यकाको नागदहको पानी उपत्यकाको एक ठाउँबाट काटेर सबै बाहिर पठायो। यसरी बाहिर पठाएको 4 दिन 4 रातपछि काठमाडौँ उपत्यकाको पानी सबै सुकियो। त्यसपछि हालसम्मको गाउँ, नगर, सहर, जिल्ला इत्यादि कुन समयमा सुरु भएको हो म राम्रोसँग भन्छु, सुन। भद्रकल्पको समयमा जब साङ्गे थाम्चिक्यो अर्थात् विश्व बुद्धको महापरिनिर्वाण भयो, यसरी विश्व बुद्धको महापरिनिर्वाण भएको लामो समयपछि जब प्रजाहरू 40,000 वर्षसम्म बाँच्ने गर्दथे, उक्त समयमा साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्धको आगमन भएको थियो र उक्त समयमा यस उपत्यकाको नाम साङदेन साङदेन भनेर भनिन्थ्यो। र च्याम्पा अर्थात् मैत्री उक्त समयमा होक्योङ नाम गरेको एकजना बोधिसत्वले पनि जन्म लिएको थियो र उक्त बोधिसत्वले जहिले पनि श्रद्धा भक्तिपूर्वक साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्धलाई पूजा अर्चना श्रद्धा भक्तिपूर्वक गर्ने गर्दथे। च्याम्पा अर्थात् मैत्री उक्त समयको होक्योङ नाम गरेको बोधिसत्व अरू कोही नभएर म थियो। च्याम्पा अर्थात् मैत्री उक्त समयमा साङ्गे खोरवाजिक अर्थात् क्रकुछन्द बुद्ध एकचोटि न्येवे छन्दोहा स्थान स्थित स्वच्छ पवित्र शङ्ख पर्वतमा धेरैजना भिक्षुगणहरू, बोधिसत्वहरू, देवता, देवी, दानव लगायतका इत्यादि बुद्धको शिष्यहरूलाई सम्पूर्ण दुःखहरूबाट मुक्ति हुने धर्मको ध्वनि क्रकुछन्द बुद्धले बताउनु भएको थियो शङ्ख नाम गरेको पर्वतमा। च्याम्पा अर्थात् मैत्री तत्कालै बुद्धले पनि बोधिसत्वहरूलाई यस प्रकारको आदेश दिनुभयो। भिक्षु तथा भिक्षुनी, उपासक तथा उपासकीहरू राप्तुजुवा अर्थात् प्रव्रज्य वा भिक्षु भिक्षुनी बन्नका लागि कपाल, दारी, जुङ्गा काट्दै केसरी रङको वस्त्र लगाएर श्रद्धा भक्तिपूर्वक रप्तुजुवा अर्थात् प्रव्रज्य भिक्षु भिक्षुनी बन्नुहोस् न्येवी छन्दो हार नाम गरेको यस पवित्र स्थानमा। किनभने न्येवी छन्दोहा नाम गरेको यस पवित्र स्थानमा रप्तुजुवा अर्थात् भिक्षु भिक्षुनी बनियो भने इच्छा आकाङ्क्षाहरू प्रार्थना गरेको अनुसार पुरा हुने, लाना मेवा अर्थात् अनुत्तरको सिद्धिहरू पनि यसै स्थानमा प्राप्त गर्न सकिन्छ। त्यसै कारणले राजा, प्रजा, भिक्षु भिक्षुनी जोसुकैले क्षणिकमै प्रज्ञाको हतियारले क्लेश जस्ता दोषहरूलाई नष्ट पार्दै सम्पूर्ण दुःखहरूबाट मुक्ति भएर बुद्ध सरा नै बन्न सकिन्छ भनेर तथागत बुद्धले बताउनु भयो। यस पवित्र स्थानमा जसले रप्तुजुवा अर्थात् भिक्षु भिक्षुनी बन्नेछ उक्त व्यक्तिहरूको पूर्वजन्ममा गरेको सम्पूर्ण दोषहरूबाट मुक्त भई धर्मचक्षुको ज्ञानको द्वार खुलेर जानेछ भनेर बुद्धले भनिसकेपछि भिक्षु भिक्षुनी, राजा, प्रजा जति पनि बुद्धको शिष्यहरू थियो सबैजना भिक्षु भिक्षुनी बन्नका लागि कपाल दारी जुङ्गा काटेर तयार भयो र यसरी तयार भइसकेपछि बुद्धले पनि जाउँछोक सोधुन अर्थात् 37 प्रकारको बुद्ध पक्षीय सम्बन्धी अर्थी उपदेश दिनुभयो र त्यसपछि सबैजना भिक्षु भिक्षुनी बनिसकेपछि सबैजनालाई पञ्च अभिज्ञानको सिद्धि पनि उक्त स्थानमा प्राप्त भएको थियो भनेर बुद्धले बताउनुभयो। उक्त समयमा शङ्ख पर्वतको चुचुरोमा पलदोर्जे सेम्पा अर्थात् श्री वज्रसत्वको दाहिने हातको औँलाबाट पुण्य जल पनि दान गर्नुभयो र क्रकुच्छन्द बुद्धले उक्त स्थानमा धर्मोपदेश दिनुभएकै प्रभावले गर्दाखेरि एउटा पानीको मूल पनि फुटियो, जुन स्थानलाई हाल सुङदेन अर्थात् बागमती बागमती भनेर भनिन्छ। उक्त मूल फुटेको अथवा पानीको मूल फुटेको स्थानलाई। शङ्ख पर्वतमा भिक्षु भिक्षुनी बन्दै गर्दाखेरि कपाल र दारी जुङ्गा काटिएको दुई ठाउँमध्ये एक स्थानलाई हाल केशा केशा अर्थात् टचेनमा अथवा बती भनेर पनि भनिन्छ। उक्त स्थानलाई हाल यो प्रकारको नामले पनि हामीले चिनिन्छ। अर्को दिव्य वा ऊर्जा शक्ति देखाउनका लागि कपाल र दारी काटिएको थियो, जुन त्यो कपाल र दारी गन्ती गर्दै गर्दाखेरि जति कपाल र दारीको गन्ती थियो त्यति नै बौद्ध चैत्यहरू पनि जमिनमा राख्ने बित्तिकै आफै स्वतः उत्पन्न भएको थियो भनेर उल्लेख गर्नुभएको छ। उक्त त्यतिखेर बिउको प्रभावले अहिले पनि उक्त ठाउँहरूमा धेरै चैत्यहरू हामीले देख्न पाइन्छ त्यतिखेरका बुद्ध बोधिसत्वहरूको प्रभावले गर्दाखेरि। जब क्रकुच्छन्द बुद्धबाट बुद्धका चेलाहरू सबैजना भिक्षु भिक्षुनी बनिसकेपछि सोही समयमा डाँडाको जङ्गलको चौरमा सम्पूर्ण प्राणीहरूलाई रक्षा गर्नको निम्ति क्लेशरहित 8 प्रकारको निराकार वस्तुहरू पनि उत्पन्न भएको थियो। क्लेशमुक्त 8 प्रकारको भाग्यमानी निराकार वस्तुहरूमध्ये शङ्ख पर्वतको नजिक रहेको नुर्बुचेक्बी री अर्थात् मणिकुट पर्वत रहेको छ भने पहिलो रहेको छ नुर्बुचुक अर्थात् मणिचुट, जसलाई हामी आजको दिनमा पनि मणिचुट भनिन्छ, जुन चाहिँ मणिचुट डाँडा भनेर पनि चिनिन्छ अथवा मणिचुट दह, जहाँनिर चाहिँ मणिचुट नाम गरेको बोधिसत्वले ध्यान तपस्या गरेको, ध्यान साधना गरेको र त्यसको केही समयपछि आफ्नो शिरमाथि रहेको चमचम्किलो मणिलाई काटेर दान गरिएको स्थानलाई बुझिन्छ। उक्त ठाउँलाई मणिकुट डाँडा भनेर पनि चिनिन्छ, जहाँनिर चाहिँ क्रकुच्छन्द बुद्धको पालामा क्रकुच्छन्द बुद्धबाट बुद्धको धेरैजना शिष्यहरूले क्रकुच्छन्द बुद्धबाट चाहिँ दीक्षा लिएर दीक्षित भएको अथवा भिक्षु भिक्षुनी बनिएको पवित्र तीर्थस्थल रहेको छ। र त्यस्तै गरेर उक्त स्थानलाई क्लेशरहित मणिलिङ्गा मणिलिङ्गा अर्थात् नुर्बुछेम्बा नुर्बुछेम्बा भनेर पनि उक्त स्थानलाई नामले चिनिन्छ। र त्यस्तै गरेर शङ्ख मणिकुट पर्वतको टुप्पोबाट बगिएको पानी मणिचुट बोधिसत्वको रगतसँग मिसिँदाखेरि उक्त पानीलाई अहिले पनि नुर्बु मार्देन अर्थात् मणिलोहिनी मणिलोहिनी भनेर प्रख्यात रहेको छ। र त्यस्तै गरेर दोस्रो रहेको छ बालाङ अर्थात् गोकर्णाई, तेस्रो रहेको छ चारोगी अर्थात् जेपिरी, चौथो रहेको छ भुम्पिने अर्थात् कुम्भतीर्थ, पाँचौँ रहेको छ ढेङ्किरी अर्थात् फणी, छैटौँ रहेको छ थोङ अर्थात् गर्तकी, सातौँ रहेको छ जिदेन अर्थात् गन्धवती, आठौँ रहेको छ विक्रमी थाङ। यी आठवटा स्थानहरूमा क्रकुच्छन्द बुद्धको पालामा धेरैजना शिष्यहरूले क्रकुच्छन्द बुद्धबाट दीक्षा लिएको पवित्र तीर्थस्थल रहेको छ। यस प्रकारले भिन्न भिन्न ठाउँमा 8 प्रकारको भिन्न भिन्न वस्तुहरू उत्पन्न भइसकेपछि हिमशिखर भन्ने ठाउँको नजिक छन्दोह नाम गरिएको स्थानमा क्लेशमुक्त बुद्ध बोधिसत्वहरूको सकारात्मक प्रभावले गर्दाखेरि यस उपत्यकामा अथवा यस स्थानमा गाउँ, नगर, सहर, जिल्ला, देश, राज्य र साथसाथै मानव बस्तीको पनि पहिलोचोटि सुरुवात भयो। र यस मानव बस्ती अथवा उक्त मानव बस्तीलाई रक्षा गर्नको निम्ति बोधिसत्व महाकरुणाको खानी लोटो छेम्पो अर्थात् महामतीको सुपुत्र पाल्देनछोकी झुङ्ने अर्थात् श्री धम्मस्रोत नाम गरिएको राजाको पनि जन्म भयो। यस प्रकारले यस उपत्यकामा पहिलोचोटि मानव बस्ती बस्न सुरु हुँदै गएको हो। यसरी पहिलोचोटि यस उपत्यकामा अथवा काठमाडौँ उपत्यकामा मानव बस्ती बस्न सुरु भइसकेपछि वरपरको वातावरण जहिले पनि सुख शान्ति अमन चैन कायम भएको, एक अर्कामा मिलिजुली बस्ने मिजासिलो स्वभाव भएको र परोपकारीको भावना, दया र करुणाको खानी भएको कारणले गर्दाखेरि जहिले पनि एक अर्कासँग मिलेर बस्ने गर्दथे। स्थानीय नाग नगिनी, सिमे भूमे, यक्ष, गन्धर्व, किन्नर, महरगा इत्यादि पनि एकदमै शान्त स्वभावको, त्यसै कारणले वरपरको वातावरण पनि एकदमै शान्ति र शान्तमय रहेको थियो। उक्त समयदेखि मानव बस्ती यस उपत्यकामा बस्न सुरु हुँदै आएर बिस्तारै यस उपत्यकामा खाद्य वस्तु अथवा भौतिक वस्तुले पनि एकदमै सम्पन्न हुने, बाली नाली पनि एकदमै सप्रेर राम्रोसँग लागेर आउने र त्यसको उपभोग पनि राम्रैसँग गर्न पाउने, कसैलाई कुनै प्रकारको शारीरिक र मानसिक दुःखहरू त्यस्तो थिएन। यसरी काठमाडौँ उपत्यकामा अथवा यस उपत्यकामा मानव बस्ती पहिलोचोटि बस्न सुरु भएर यसरी विकसित हुँदै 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 आएर आजको दिनसम्म यस उपत्यकामा मानव बस्ती यसरी बसिएको भनेर तथागत शाक्यमुनि बुद्धले भन्नुभयो। च्याम्पा अर्थात् मैत्री। यसरी देशी सेक्पा खोरवाजिक अर्थात् क्रकुच्छन्द बुद्धको पालामा यस उपत्यकामा अथवा यस काठमाडौँ उपत्यकामा पहिलोचोटि गाउँ, नगर, सहर, जिल्ला, राज्य, देश इत्यादि मानव बस्तीको सुरुवात भएको थियो क्रकुच्छन्द बुद्धको पालामा भनेर तथागत शाक्यमुनि बुद्धले च्याम्पा अर्थात् मैत्री नाम गरेको बोधिसत्वले सोधिएको प्रश्नमा यस काठमाडौँ उपत्यकाको बारेमा यसरी तथागत शाक्यमुनि बुद्धले बताउनु भएको थियो। हस् त, आज यस भिडियो मार्फत विशेष गरेर काठमाडौँ उपत्यकाको बारेमा बुद्ध स्वयंले बताउनु भएको कुराहरू राख्ने कोसिस गरेँ। भिडियो कस्तो लाग्यो मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला र साथसाथै च्यानललाई पनि सब्सक्राइब गर्नुहोला। अब आउने भागमा फेरि पनि स्वयं चैत्यलाई लिएर च्याम्पा अर्थात् मैत्री नाम गरेको बोधिसत्वले तथागत बुद्धलाई के प्रश्न गर्नुभयो र त्यसपछि बुद्धले के बताउनु भयो भन्ने कुराको जानकारी लिएर फेरि पनि उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोला। हस् त, नमस्कार, टासी दिले।